कार्यरत एकजना भाइ है, उहाँले चाहिँ आफ्नो वाइफको बर्थडे सरप्राइज गिफ्ट दिनको लागि चाहिँ हामीलाई चाहिँ एउटा स्टिल दराज अर्डर गर्नुभएको थियो है। त्यसको लागि चाहिँ हाम्रो यस रेश्मी मोर्डन फर्निचर तमघास गुल्मीको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु, thank you so much भन्न चाहन्छु भाइलाई है। र त्यो सरप्राइज गिफ्ट चाहिँ आज चाहिँ हामीले चाहिँ बाइक डेलिभरी गर्दैछौँ है साथीहरू। यहाँ देखिरहनु भएको छ, आज चाहिँ यो बाइक डेलिभरी तपाईँको हाम्रो यो उदिनढुङ्गामा रहेको सोरुमदेखि तपाईँको उहाँ माथि धागीथुङ जाँदैछ है सरप्राइज गिफ्ट। यहाँले देखिरहनु भएको छ। ल हेर्नुहोस्, अब तपाईँलाई मैले उहाँ अन्तिमसम्मको भिडियो हाल्नेछु है, राख्नेछु, भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल हेर्नुहोस्, बाइक डेलिभरी हुँदैछ है साथीहरू, बाइक डेलिभरी है दराज। फाइनली यहाँ चाहिँ हामी बाइकमा छौँ। ल हेर्नुहोस् है। ल फाइनली साथीहरू चाहिँ है हामी चाहिँ त्यो प्रतीक्षा बहिनीको कोठामा आइसक्यौँ है। कोठामा आएर उहाँको कोठामा लिएर हामीले यहाँ चाहिँ राखिसकेका छौँ। प्रतीक्षा बहिनी यहाँ हुनुहुन्न होइन, उहाँलाई सरप्राइज दिनको लागि प्रतीक्षा कोठामा नभएको बेलामा चाहिँ हामी कोठामा आएर चाहिँ उहाँकोमा यहाँ यसरी सेट गरिदिइसक्यौँ है। अलिक पछि कति बेला आउनुहुन्छ उहाँ थाहा भएन। उहाँलाई गिफ्टको लागि भनेर दुबईदेखि उहाँ भाइले अर्डर गर्नुभएको थियो, त्यसको लागि चाहिँ यहाँ सरप्राइज गिफ्ट यहाँ चाहिँ हामीले चाहिँ रेडी गऱ्यौँ है। यदि यहाँहरूलाई पनि यस्तै किसिमको सेवा सुविधाहरू चाहिएको छ होइन भने चाहिँ मलाई स्क्रिनमा भएको नम्बरमा डाइरेक्ट कल अथवा इमो वाट्सएप भाइबरमा म्यासेज गरेर हामीलाई चाहिँ देश विदेश लगायत कुनै पनि ठाउँदेखि है, कुनै पनि ठाउँदेखि म्यासेज मार्फत वाट्सएपमा कल गरेर र भिजिट गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो एक्ज्याक्टली लोकेसन रेसुङ्गा नगरपालिका 2 उदिनढुङ्गा भिजिट गरेर पनि हामीलाई चाहिँ अर्डर गर्न सक्नुहुनेछ है साथीहरू। धन्यवाद। फाइनली साथीहरू यहाँ हामीले चाहिँ समीक्षा बहिनीको घरमा चाहिँ कोठामा लिएर यहाँ राखिदिइसकेका छौँ। समीक्षा बहिनी बल्ल आउँदै हुनुहुन्छ क्या है। ल यतापट्टि आउँदै हुनुहुन्छ है। ल बहिनीलाई चाहिँ विदेशदेखि आफ्नो हस्बेन्डले है बर्थडेको लागि भनेर एउटा सरप्राइज गिफ्ट दिनुभएको थियो। ल कस्तो लाग्यो आफ्नो बुढाको सरप्राइज गिफ्ट है? ल बताइदिनु पऱ्यो, भनिदिनु पऱ्यो। ल
thank you so much बुढो, मैले सोचेकै थिएन यस्तो गिफ्ट आउँछ भनेर। धेरै धेरै धन्यवाद। I miss you भन्न चाहन्छु।
ल बहिनी चाहिँ खुसीले पुरा उहाँ अहिले चाहिँ होइन आँसु निक्लिने बेर पनि छैन, अब खुसीले बिचरा एकदम ऊ हुनुभएको छ बहिनी चाहिँ है। ल जस राम्रो लाग्यो, मन पऱ्यो, जस खुसी हुनुभयो होइन। भाइलाई पनि मैले उहाँदेखि हामीलाई अर्डर गर्नुभयो होइन सरप्राइज गिफ्ट भनेर, उहाँलाई चाहिँ फेरि पनि मैले thank you so much भन्न चाहन्छु है। यतापट्टि अर्की छिन् है, यिनको पनि बुढाले कहिले पठाउने गिफ्ट थाहा छैन। ल धन्यवाद, thank you so much.